YouTube channel. अनि मैले फ्री फायर लिभ हानिदिएको भनेर भिडियो बनाएको थिएँ एउटा। अब त्यही लिभ हानेको बेलामा मैले भनेको थिएँ कि म बस सिमुलेटर इन्डोनेसिया खेल्छु होला भनेर, तर मैले बस सिमुलेटर इन्डोनेसिया होइन, बस सिमुलेटर इन्डिया चाहिँ खेलिरहेको छु। देख्न सक्नुहुन्छ सेम टु सेम बस इन्डोनेसिया जस्तै छ, गाडी फरक छ है, गाडी फरक छ। अनिखेर ड्राइभरहरू नि फरक छ, भनेको कहाँ पुग्यो यो, ड्राइभरहरू नि फरक फरक छन्, देख्न सक्नुहुन्छ। ड्राइभरहरू यस्तै हुन्छन् है, मोटा मोटा प्रायः जस्तो सब ड्राइभरहरू मोटै हुन्छन्, फेरि मोटै रहेछ यहाँनिर पनि। अनि इन्डियाको गाडी देख्न सक्नुहुन्छ है, यस्तो छ। यसमा नि अनि यो यसलाई प्रिन्टहरू गराउन, नेपाली बसहरू बनाउन नि मिल्छ है। अनि यसमा नि तिनटै मोड हुने हो, उसको जस्तै बस इन्डोनेसियाको जस्तै सेम टु सेम हो। अब यसको उसको कुरा गर्दा चाहिँ अब गेममै गएर हेरौँ है, गेममै गएर हेरौँ यो म्याप कस्तो छ यसको रियलिस्टिक। अब त्यसको चाहिँ गेममै गएर हेरौँ। त्यसको लागि चाहिँ म यहाँ सानो डेस्टिनेसन हेर्छु। ल है त अब स्टार्ट हानिदिउँ है। स्टार्ट चाहिँ हानिदिइसकेको छ है। बिचमा मैले क्रप गरेँ किन भन्दा बिचमा एड आएको थियो, सो त्यही भएर क्रप गरेँ। अब हेरौँ यही गेम के कस्तो हुँदो रहेछ। लुक्स चाहिँ बवाल दिइरहेछ है बाहिरबाट। अब हेरौँ है त के कस्तो देखिँदो रहेछ है त बस सिमुलेटर इन्डिया देख्न सक्नुहुन्छ है त। अब यहाँबाट चाहिँ हामी जान्छौँ है त, गाडी स्टार्ट गरेर अगाडि रहेछ मान्छेहरू हाल्ने ठाउँ, ठ्याक्क मान्छेहरू ल मान्छेहरू देख्न सक्नुहुन्छ। ए मान्छे चाहिँ टन्ने रहेछ नि, टन्ने तरिका देख्न सक्नुहुन्छ। नेपालको जसरी चढिरहेको छ नि, हुन त इन्डिया नै यसै गरी चढ्ने हो, इन्डोनेसियाको भन्दा चाहिँ अलिक सही तरिका रहेछ यहाँनिर चढ्ने। देख्न सक्नुहुन्छ सबै मान्छे चढिसक्यो होइन। अब चाहिँ यहाँबाट चाहिँ गाडी निकालौँ स्टेसनबाट। हेर्नु है त यस्तो सबै बवाल रहेछ है, बाटो चाहिँ बवाल छ। निकालेन अब गाडी ठोकेर। यस्तो देख्न सक्नुहुन्छ है त ल। यता साइडमा पसलहरू देख्न सक्नुहुन्छ। अनि यो बिच बिचमा चाहिँ यो माटोहरूको ढिस्कोहरू रहेछ, ट्याक्सी मान्छेहरू हिँडेको देख्न सक्नुहुन्छ। साइडमा ठेला पनि रहेछ हौ। यस्तो बवाल रहेछ है त। ल चाहिँ रङवे आइरहेको छ यार, कुलो पनि रहेछ है साइडहरू, यता साइड हेर्नु त कुलो। यस्तो हाइवे बाटोमा चाहिँ आइसकेको छु है, देख्न सक्नुहुन्छ। पुरै मैले बिचमा चाहिँ काटी काटी बनाइरहेको छु भिडियो, किन भन्दाखेरि भिडियो लामो हुन्छ है। अनि बिचमा काट्दा चाहिँ के थाहा भयो भने मलाई यो गाडीहरूले चाहिँ ओभरटेक गर्दो रहेछ कि अरू गाडीले नि आएर ल झ्याप्पै गरिदियो। पानी परिसकेको छ है। अब हामी सानो कच्चा रास्तामा आइसकेका छौँ, सानो सानो बाटोमा। हामी चाहिँ मान्छे ओह्राल्ने ठाउँमा चाहिँ आइसकेका छौँ है। मैले बिचमा चाहिँ क्रप गरेर बनाइरहेको छु भिडियो, पुरै बनाउने अप्ठ्यारो भइरहेछ। त्यही यो देख्न सक्नुहुन्छ कस्तो छ बाटो भनेर देख्नुभएको यो पानी परेर अहिले चाहिँ पुरै घाम रहेछ, देख्न सक्नुहुन्छ। अनि यही साइडमा छ, ल यहाँ रहेछ है मान्छे ओह्राल्ने ठाउँ चाहिँ। ल है त अब यहाँ चाहिँ ट्याक्कै गाडी रोकेर मान्छे ओह्राल्नु पर्छ है। ल भिडियो चाहिँ यहीँसम्म हुन्छ। So thanks for watching this video. Video मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु त्यो सबैजनाले।